दुई बुँदे सहमतिले नजिकिएका कंग्रेस, एमाले र माओवादी बीच फेरि दूरी बढ्न थालेको छ। सम्झौतालाई दलले आआफ्नै स्वार्थ अनुकूल प्रयोग गर्दा समस्या समाधानभन्दा झन गिजोलिने मात्र होइन, गृहमन्त्री रमेश लेखकले छानबिनबाटै उन्मुक्ति पाउने समय आउन सक्छ। एमालेलाई अहिले संसद खुल्नुभन्दा माओवादी आलोचित बन्दा मज्जा लागेको छ। एमाले नेता सूर्य थापाले विभिन्न अभियान मार्फत कमाएको माओवादीको लोकप्रियता धुलीसाँध भएको र पखेटा काटिएकोमा सामाजिक सञ्जालबाटै हर्ष बढ्याइ गरेका छन्। अर्का नेता विष्णु रिजाल पनि राजीनामाको मागबाट दुई बुँदे रुमालले मुख छोप्दै पछि हटेपछि माओवादी विवादित भइरहेकोमा खुसी देखिन्छन्। यसको अर्थ एमाले संसद खुल्नुभन्दा प्रचण्डलाई खुच्चिङ भन्न पाउँदा हर्षित देखिन्छ। माओवादीले गरेको दुई बुँदे सहमतिमा गृहमन्त्रीमाथि छानबिन गर्न कुनै निश्चित समय तोकिएको छैन, तर माओवादीले 30 दिनको समय तोकिएको दावी गरेको छ। सहमतिको भोलिपल्टै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त 30 दिनमा छानबिन सुरु नभए फेरि विरोध गर्ने चेतावनी समेत दिएका थिए। फलत चौतर्फी विरोधमा परेको माओवादी त्यही अलिखित सहमतिको बलमा आफ्नो ड्यामेज कन्ट्रोल गर्ने योजनामा देखिन्छ। संसदबाटै समेत समिति बनाउन खबरदारी गरिरहेको छ। प्रचण्ड आफै स्वीकार्दैछन्, प्रतिपक्ष भएर पनि सत्तापक्षको रोल खेल्नु परेको छ।
म बडो गम्भीरताको साथ भनिराखेको छु यो कुरा। र अहिले पनि कांग्रेस एमालेको बहुमत झन्डै दुई तिहाईको सत्ता पक्ष छ, हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ, तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ।
प्रचण्डको यही प्रवृत्तिलाई बजारमा रङ फेर्ने प्रवृत्तिका रूपमा चित्रण गर्ने गरिन्छ। प्रमुख प्रतिपक्षी जिम्मेवार प्रतिपक्ष बन्नुपर्नेमा सत्तापक्ष बन्न थालेपछि कंग्रेससँग सहकार्य गर्न लागेको त होइन भन्ने चिसो एमालेको मनमा पसेको छ। फलत माओवादीका नेतामाथि अख्तियार र सीआईबी लगाउने त्रास प्रधानमन्त्री केपी शर्मा ओलीले दिइरहेको माओवादीकै नेताले दावी गर्ने गरेका छन्। यसो गरी वर्तमान पुन नन्दबहादुर पुनदेखि प्रचण्डसम्मै छानबिनमा तानिन सक्नेछन्। फलत माओवादी अग्नि सापकोटाको मुद्दा साटेरै रासोपालाई धोका दिने निचोडमा पुगेको आरोपलाई समेत थप पुष्टि गर्ने गरी बल थपिरहेको छ। अर्थात् अब सरकारबाट पनि रेड जोनमा र प्रतिपक्षी र पार्टी पंक्तिबाटै आलोचित माओवादी दोहोरो पेलानमा परेको छ।
अब गलत ठाउँमा हेर्नुहोस्, तपाईँ फोहोरमा उभिएपछि त दुर्गन्ध त सहनुपर्छ होइन। माओवादी आफै पनि फोहोरमै उभिएको पार्टी हो र फोहोरमै अर्को फोहोरीहरूसँगै सँगै छ। त्यसैले यसलाई सफा गर्नलाई त नेपालको राजनीतिले अहिले त्यस्तो राजनीतिक दल हामीले त्यस्तो महसुस गर्न पाएका छैनौँ, किनभने यी सबै फोहोरमा रमाउने, फोहोरका किराहरू भनौँ न, फोहोरमै रहन चाहने होइन दलहरू हुन् यिनीहरू। त्यसैले माओवादी पनि यही षड्यन्त्र झुक्क्याउने, छलकपट गर्ने अनि आदि इत्यादि यो गर्दै आएको पार्टी हो। त्यसैले उहाँहरूमा खासै धेरै मैले फरक देखाएको छैन।
यहाँ माओवादी विरोधमा रहँदासम्म कंग्रेसको भूमिका र अहिलेको मौनता पनि रणनीतिक छ। सुरुमा माओवादी फकाउन कंग्रेसका धेरैजसो नेताहरू सक्रिय बनेका थिए र संसद खुले यता यस्तो भेटघाट पनि पातलिएको स्रोत बताउँछ। माओवादी सत्तापक्षीय धारमा आएपछि सबैभन्दा बढी कंग्रेसलाई फाइदा भएको छ। एकातर्फ ओलीको बेचैनी बढेको छ, अर्कातर्फ प्रतिपक्षीको आवाज दबाउने बलियो हतियार पनि माओवादी बनेको छ। केही समय माओवादी अझै कंग्रेसको हतियार नै बनिरहनेछ, किनकि देउबा ओलीको कार्यशैलीसँग असन्तुष्ट रहे पनि तत्काल सरकार ढालिहाल्ने र प्रचण्डलाई सत्ता सहकार्यको लड्डु बाँडिहाल्ने अवस्थामा देखिएका छैनन्। माओवादीले अति नै कोकोहोलो मचाए छानबिन समितिसम्म बन्न सक्छ, तर अख्तियार र सीआईबीको हतियारले माओवादी सत्तापक्षीय कित्तामै यथावत रहनेछ। समिति नै बन्ने अवस्था आए रासोपा र राप्रपाबाट एक एकजना सांसद मात्र रहनेछन्। माओवादीलाई समेत हतियार बनाएर बहुमतका बलमा लेखकको मात्र होइन सरकारकै जित हुनेछ। त्यसकारण पनि कांग्रेसलाई एमाले र माओवादीको रोइलोमा खासै लेनादेना छैन, बरु हाई सन्चो छ।